मैले आफूले मेहनत गरेर, आफूले दुःख गरेर विदेश जान्न, आफ्नो देशमा केही गर्छु भनेर बसेको युवा हो। म सक्षम छु, म अझै पनि छु र अझै नै मलाई राज्यको कुनै सुविधा मलाई चाहिँदैन, मलाई यो स्यालेरीहरू चाहिँदैन। म स्यालेरीहरू मेरो भाइ बहिनीहरू जो जो पीडित छन्, जसको रगत र बलिदानले गर्दा आज हामी यो ठाउँमा उभिएछौँ, त्यसलाई बिर्सिनु हुँदैन भन्ने हिसाबले मैले त्यो गर्नु खोजेको। अर्को कुरा म हजुरलाई भनिहालेँ, तपाईँहरूले मलाई पठाइरहेको कारण चाहिँ सुदन गुरुङ एकदम एक्सन ओरिएन्टेड छ भनेर मलाई पठाउनु भएको हो कि होइन भन्नुहोस्। धेरैजनाले भोट हाल्नु भएको, हाम्रो भाइलाई चाहिँ त्यति भाषण चाहिँ अगर्नु आउँदैन तर काम चाहिँ गर्नु आउँछ है भनेर पठाउनु भएको होइन। पठाउनु त भयो, मैले धेरैजनालाई धन्यवाद पनि भन्नु पाइनँ। ओहो मलाई भोट दिएछ, मलाई मार्लै क्या काम गर्नुपर्छ भने भोलिदेखि काम सुरु भएको थियो मेरो है। म त्यहाँ हुने बित्तिकै आउने बित्तिकै भोलिपल्टदेखि मन्त्रालय आउनु थालेँ। हाम्रो दरौँदै खानेपानी लिफ्टिङ तपाईँहरूलाई थाहा छ, मैले त्यो हाम्रो बाचा पत्रमा पनि राखेको थिएँ, बाचा त पुऱ्याउनु पर्यो। पछिपल्ट 5 वर्षमा त फेरि गाली खानु छैन मलाई, यो बाचा नम्बर 2 को खै बुदा भनेर भन्नु गाली खानु मन छैन मलाई त, आफूले बोलेको कुरा त पढाउनु पर्यो। त्यो हिसाबमा दरौँदै खानेपानी लिफ्टिङ र यो पृथ्वीनारायण शाह तपाईँको हाम्रो खानेपानी एउटा सानो यो आयोजना छ, त्यसको लागि एउटा समिति, छानबिन समिति गठन गरिसक्यौँ। यसको लागि तपाईँले ताली बजाउनु होला अब चाहिँ है। छानबिन समिति किन चाहिन्छ र कसरी चाहिन्छ भन्दाखेरि खानेपानीमा त भ्र'ष्टाचार गर्नु भएन नि त, यो त भएन नि त होइन। त्यही भएर तपाईँको यो खानेपानी चाहिँ मैले तपाईँको सुनेको त्यहाँ खानेपानी चल्नु थाल्यो, खानेपानी आउनु थाल्यो भनेर सुनिरहेको छु मैले। छानबिन समिति गठन हुनु पाएको छैन, न्युज आएको रहेछ त्यहाँ पानी आउनु थाल्यो अरे। कस्तो अचम्मको देश है। अर्को कुरा म हजुरलाई भनिहालौँ, हाम्रो मोबाइल टावरको समस्या धेरै गोर्खा क्षेत्र नम्बर 1 मा छ। कति ठाउँमा तपाईँको हेलो भन्नु पनि पाउनु हुँदैन, कतिजना पढ्नु पाउनु हुँदैन, यो सुविधा पनि हाम्रोमा छैन। कतिजनाले भन्नु त्यो डाँडामा लगेर दाइ फोन अन गर्नुहोस् त, अब टावर लाग्छ कि लाग्दैन भनेर समेत भन्नुभयो मलाई है। त्यही भएको हिसाबले तपाईँले अस्ति देखिहाल्नुभयो, न्युज च्यानलहरूमा नै आएर रहेछ। मैले खिच्नु त लागेको थिइनँ होइन, मलाई त्यस्तो मन पनि पर्दैन, कति कुराहरू गरेको छ खिच्नु लागेको छुइनँ, तर यो चाहिँ भाइहरूले यताउति गरेर खिची पठाएर रहेछ, तपाईँको देख्न सक्नुहुन्छ। त्यसमा अहिले हाम्रो टावरको लागि नै हामीले कामहरू अगाडि बढाएको अहिले अवस्था छ, त्यसको लागि निवेदनहरू हामीले सबै दिइसक्यौँ है। अर्को कुरा व्यापक रूपमा तपाईँको भ्र'ष्टाचार भएको हाम्रो नेपाल एयरलाइन्समा छोड्नु त हुन्न हजुर। हेर्नुहोस्, तपाईँले भोट दिनुभएको छ, मैले आफ्नो कर्तव्य त निर्वाह गर्नै छ। व्हाइट बडी काण्डको लागि तपाईँको छानबिन समिति गठन भएर हिजोदेखि तपाईँको छानबिन समितिले काम गर्नु थाल्यो है भनेर मलाई फोन आइछ। आज तपाईँको दिन, आजदेखि तपाईँको त्यो भोलिदेखि तपाईँको त्यो काम पनि सुरु हुँदैछ, हिजोदेखि समिति गठन भएको छ। र अब भनौँला कि साथीभाइहरूले धेरैजनाले भनौँला कि ए सुदन गुरुङलाई त गोर्खाले मात्रै जिताएको हो कि क्या हो, बाँकी त आफ्नो देशै होइन जस्तो गर्ला भनेर होइन, त्यस्तो भ्रममा नपर्नु होला। अस्ति तातापानी बोर्डर पनि पुग्यो, तातापानी बोर्डरमा पुगेर पनि त्यहाँको अवस्था हेरियो। त्यो मेरो मनमा पहिलादेखि खड्केको ठाउँ जहाँ कि तपाईँको चिनको भागमा चाहिँ तपाईँको ठुल्ठुलो बिल्डिङ छ उहाँहरूको बोर्डरमा, हाम्रो भागमा चाहिँ एउटा त्यो पुरानो पिल्लर, यो तपाईँको ल्याउनै ल्याउ लागेको पिल्लर छ, त्यसमा एउटा नेपालको झन्डा तल्लङ्ग झुन्डाएको छ कि, अनि त्यो छाप्रोहरू छ त्यहाँ। यसको विषयमा तपाईँको समग्र रूपमा त्यहाँ कसरी हाम्रो त्यो पोर्ट त हाम्रो सान हो नि त, हाम्रो बोर्डर भनेको त हाम्रो इज्जत हो नि त तपाईँको त होइन, नेपालीको सान हो नि त। त्यहाँ गर्दै गर्दाखेरि तपाईँको त्यहाँ कति हाम्रोसँग सरकारी जग्गा छ, त्यहाँ त्यो हाम्रो अनुगमन गर्ने ठाउँमा हामीले कसरी अझ सिस्टमेटिक वेमा गर्न सकिन्छ भन्दै हिसाबमा तपाईँको त्यहाँ जग्गाहरू कति छ भने मैले त्यहाँको इमिग्रेसन अफिसरलाई पनि बुझेर त्यसको पनि टिप्पणी उठाएको छु। त्यो लगतै तपाईँको के बुझ्यो भने त्यहाँको एक्सरे मेसिन बिग्रिएको रहेछ। एक्सरे मेसिन बिग्रेको तपाईँको लगभग 3 महिना अहिलेसम्म काम भएको छैन है। त्यसपछि हामीले तुरुन्तै त्यसको लागि पनि सम्बन्धित निकायमा फोन गरेर हजुर म भोलि पत्र लिएर किन फेरि के भन्नु सक्नुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ सुदन गुरुङ एकदम आवेशमा आउँछ, जोसमा आउँछ, गएर भनिदिइहाल्छ, गरिदिइहाल्छ। नीति नियम कानुन हामीले पहिलादेखि पढाएको छौँ, गरे पनि हो। यो अहिलेसम्म खै कस्तो खालको भाष्य निर्माण गरेको छ, सुदन गुरुङलाई चाहिँ केही पनि थाहा छैन बिचरा भनेर जस्तो गर्नुहुन्छ होइन। यो पहिला 10 वर्षदेखि गरिआएको हाम्रो भ्र'ष्टाचारको विरुद्ध हामी लडिआएको युवाहरू हो। त्यही भएर त्यसको लागि नीति नियम कानुन अनुसारमा हामी तपाईँलाई पत्र दिनु, ज्ञापन पत्र दिनु आउँछु, त्यही अनुसारमा हजुरले काम अगाडि बढाउनु होला भनेर हामीले पत्र पनि छोडिभ्यायौँ है। त्यो सँगसँगै त्यहाँ पहिरो पनि आएर छ, त्यो पहिरोको बारेमा उहाँहरूले भन्नुभयो, त्यो पहिरोको लागि नै हामीले सम्बन्धित निकायमा गएर हामीले काम गऱ्यौँ। त्यसपछि अर्को फेरि तपाईँको के भन्नुभयो भने हाम्रो ठुलो भन्सार विभागमा छ नि, हजुरलाई थाहा छैन होला, यो तातापानी नाकामा ठुलो एक्सरे मेसिन हुन्छ, गाडीहरू एक्सरे गर्ने मेसिन हुन्छ क्या, त्यो पनि बिग्रेछ अरे। अनि कति महिना भयो भनेर भन्दाखेरि यो पनि 6 महिना भयो अरे। हेर्नुहोस् है, अब यस्तो नाकाहरू हाम्रो कति छन् होला जहाँ कि तपाईँको पल्टाइ पल्टाइ हेर्नुपर्ने होला। त्यो त ठुलो सामान त पल्टाउन सकिन्छ। मेरो विचारमा अहिले तपाईँहरू आउनुभयो भने यही पल्टाउन सक्नुहुँदैन। त्यो अब त्यहाँ सुन आउँछ कि हात्ती आउँछ कि के आउँछ के आउँछ त्यहाँ।
होइन? यस्तो कुराहरू एक्सरे मेसिन र टेक्नोलोजीले हामीले गर्नुपर्ने हुन्छ, प्रविधिको जमाना हो। त्यही भएर त्यसलाई पनि हामीले निवेदन लेखेर ज्ञापन पत्र बुझाएर चाहिँ चाइना एडबाट गरेको छ, चाइना एडको टिमहरूलाई पनि हजुरले सम्पर्क गरिदिनु होला भनेर फरेन अफेयर्सलाई समेत हामीले पत्र काटेर ज्ञापन पत्र बुझाएर त्यसको लागि काम अगाडि बढाएको छ है। त्यही भएर हामीले काम गर्ने तरिका भनेको नीति नियम र विधान नेपालको संविधान अनुसारमा हामीले गर्छौँ। पहिला 6 महिना तपाईँको भ्रष्टाचारको खिलाफ यो हाम्रो बीपी कोइराला हस्पिटलमा धरानमा तपाईँको 7-8 महिना हामीले आन्दोलन गरेका थियौँ, नीति नियम कानुन टेकेरै गरेका थियौँ हामीले। अहिले पनि त्यही गरिरहेको हो। मलाई थाहा छ नि यो कसरी तपाईँहरूको यो मेरो विचारमा पहिला नै तपाईँको त्यो मेरो त्यो भिडियोहरू हुन्छ नि सुरुमा सुरुमा आएको तपाईँको भिडियो देख्नु भएको छ नि तपाईँहरूले। फर्स्टमा तपाईँको यो जेनजी आन्दोलन हुने बित्तिकै मैले एउटा त्यतिखेर भनेको थिएँ, तपाईँको धेरै कुराहरू भनेको थिएँ। कतिजनालाई म तपाईँलाई इन्फर्म गरेको त्यो दिन के भएको थियो थाहा छ हजुरलाई? म 7 दिन सुतेको थिइनँ। देशमा के होला कसो होला, त्यत्रोजना भाइ बहिनीहरू बितेका छन्। ममा तपाईँको मानवता नभने म आँसु झार्दिनँ थियो होला क्या। ममा मानवता छ। मेरो दाजुभाइले तपाईँलाई अलिक केही परोस् त, म पहिलो मान्छे हुन्छु तपाईँ कहाँ कुदेर आउनु त्यो मलमपट्टि लाउनलाई। म तपाईँको यस्तो खालको व्यक्ति हो। तर आफ्नै भाइ बहिनीहरू तपाईँको रगतमा रगत सडकमा रगत बगाइरहेको अवस्थामा म त्यहाँ हाँसेर बसेर भाषण दिने अवस्थामा थिइनँ। म 7 दिनसम्म तपाईँको सिटामल खाएर बाँचेको थिएँ, न त खाना खाने, न त पानी राम्रोसित खाएको थिएँ, न त केही खाएको थिएँ मैले। त्यतिखेर देशमा के होला, प्रधानमन्त्री को आउला डर, आँखा झिमिक गर्ने बित्तिकै तपाईँको प्रधानमन्त्री गायब होला डर, होइन? अब सत्ता र शक्तिको लागि जे पनि गर्न सक्छ पुरानो दलले भनेपछि अहिले पनि जे पनि गर्न सक्ला भनेर डर। यत्रो युवाहरूले बलिदान गर्नु भएको छ, त्यसको लागि तपाईँको अहिले ट्रोल बनाउँदै बसिरहेको छ मान्छेहरू। त्यो स्टेजमा बस्नु होला, त्यो दिन सम्झिनु होला। तपाईँहरूलाई म सम्पूर्ण आग्रह गर्न चाहन्छु। कतिजनाले भिडियो पनि खिच्नु भएको छ होला, अब यो पनि भाइरल हुन्छ मलाई थाहा छ, होइन? तर त्यो दिन याद गर्नु त, तपाईँको आफ्नो दाजुभाइ त्यसरी बित्यो भने तपाईँको आँखाबाट आँसु आउँदैन र? आउँछ त, होइन? होइन? अनि त्यसलाई अब एकछिन पक्नुहोस् है, आँसु आयो अरे। म साँच्चीकै रुएको, आफ्नो देशको लागि रुएको, आफ्नो आमा बुवा दिदी बहिनीहरूको आफ्नो उहाँहरूले छोरा गुमाएको लागि रुएको हो। म रुएको, रुन्छु अझै। आफ्नो आमा देशले दुःख पाएन म रुन्छु, मेरो देशको लागि रुएको, कुनै भ्रष्टाचारलाई जोगाउनलाई रुएको होइन। त्यही भएर म शानसँग मेरो नेपाल आमाको लागि आँसु बगाएको, दुई थोपा भने आँसु बगाएँ। म त्यो भ्रष्टाचारी जस्तो मान्छेहरू होइन जसले चाहिँ आफ्नो नेपाल आमालाई माया नगर्ने, हाँसी हाँसी दुईवटा टुक्का हानेर देश लुट्ने मान्छेहरूमा हामी पर्दैनौँ, हामी त्यसमा पर्दैनौँ है। त्यही भएर त्यो दिन पनि म हजुरलाई स्मरण गराउन चाहन्छु। यो जित मेरो विचारमा त्यो युवाहरूको बलिदानलाई हामीले स्मरण गर्नै पर्छ, सम्झिनै पर्छ। जेनजी भाइ बहिनीहरूको आन्दोलन सम्झिनै पर्छ, तपाईँहरूले गरेको योगदान पनि सम्झिनै पर्छ र हामी सबै नेपालीहरूले एउटा आशा बोकेर गरेको त्यो मतलाई पनि हामीले विश्वास गरेर अब नयाँ नेपाल बन्छ भन्ने एउटा आशा पनि गर्नै पर्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो खासै तपाईँको औपचारिक रूपमा त मेरो तपाईँको भाषण त हुँदैन, तपाईँहरूलाई जहिले पनि लाग्ने भनेको मेरो भनेको बोलेको जस्तो हुन्छ तपाईँहरूलाई, होइन? अब सदनमा गर्दाखेरि चाहिँ फेरि म यसरी बोल्दिनँ होला, म बोल्दिनँ है। तपाईँहरूलाई लाग्ला अब सुदनले त ला बर्बाद गर्ने भयो हाम्रो त, त्यहाँ गएर नि यसरी बोलिदिने भयो क्या भनेर सोच्नु होला, त्यसरी हुँदैन, होइन? त्यतिखेर त्यही सम्मानजनक हिसाबमै हामीले त्यो सदनमा गएर तपाईँहरूको इज्जत राख्नेवाला छौँ। अहिले भनेको मेरो विचारमा आफ्नो दाजुभाइ दिदीबहिनीहरू जो मसँग लड्नु भएको थियो, हिँड्नु भएको थियो, धुलो खानु भएको थियो नि, त्यो हिसाबमा आज तपाईँहरूसँग यो कुराकानी गरिरहेको। तपाईँहरूलाई भाषण जस्तो भनेर नसोच्नु होला। मैले तपाईँहरूसँग अझै पनि भन्छु, कुराकानी गरिरहेको, मेरो मनको कुरा तपाईँलाई व्यक्त गरिरहेको हो। मेरो विचारमा मैले यो मेरो मनको कुराहरू व्यक्त गर्नु पाउँछु जस्तो लाग्छ यो ठाउँमा चाहिँ, होइन? अब त्यो ठाउँमा गयो भने चाहिँ अरू भिन्दै तरिकाले कुरा गर्नु पर्ला, तर यो ठाउँमा म तपाईँ आफ्नो दाजुभाइ सम्झेरै मैले यो अनौपचारिक हिसाबमा म तपाईँहरूलाई यो कुरा गरेको हो। धेरै काम गर्नु बाँकी छ साथीभाइहरू, तपाईँहरूको आशीर्वाद।